र जनतालाई सूचित गर्ने पत्रकार मित्रहरू, खेलाडीहरू सबैमा हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। यहाँहरूले आफ्ना मर्महरू, भावनाहरू, आवश्यकताहरू राख्नुभयो र म के भन्न चाहन्छु भने वीरगञ्जमा बस्नुहुने, यहाँ उद्योग धन्दा गर्नुहुने, यहाँ ड्युटी गर्नुहुने सीमित नागरिकको मात्रै होइन, यो सबै नेपालीहरूको एउटा त्यस्तो महत्त्वपूर्ण क्षेत्र हो जसले नेपालीहरूको विकास, प्रगति, समृद्धिमा महत्त्वपूर्ण योगदान गरेको छ। त्यसकारण सबै नेपालीको पनि हो यो। त्यस अर्थबाट यसलाई अलग थलगमा बुझ्ने गरेको छैन मैले। यो मधेस प्रदेशको एउटा महत्त्वपूर्ण केन्द्र पनि हो, तर नेपालको एउटा यस्तो व्यापारिक द्वार हो, व्यापारिक केन्द्र हो। आफैमा यसले नेपालको विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान गरेको छ। अब यसरी हेर्दा यहाँहरूका मैले कुराहरू सुने, म बधाई भन्न चाहन्छु वीरगञ्ज महानगर, सिमरा उपमहानगर, नगर लगायतका अरू पदाधिकारीहरू जो हुनुहुन्छ उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। उहाँ भर्खरै निर्वाचित हुनुभएको छ, तपाईँ निर्वाचित गर्ने सबैलाई पनि बधाई भन्न चाहन्छु। र होला कुनै विषय नपुगेको होला, छुटेको होला, त्यो कुरामा मैले छैन भन्न सक्दैन। गर्नुपर्ने कामहरू पनि धेरै होलान्, सबै कुरा सम्बोधन हुन सक्ने कुरा पनि होइन। तर एउटा कुरा भन्न चाहन्छु के वीरगञ्जभित्र बस्ने गरिबहरू, के वीरगञ्जको वरिपरिका किसानहरू, के वीरगञ्जको वरिपरिका बेरोजगारहरू, तिनको प्रगति गर्ने, तिनलाई रोजगार बनाउने, तिनलाई गरिबीबाट अन्त्य गर्ने, यहाँका दलितहरू तिनलाई आवास सहितको बसोबासको व्यवस्था गर्ने कुरा वीरगञ्जले पाएन, यहाँका पालिकाहरूले पाएनन्। के यो अहिले आवश्यक कुरा होइन? बजेटले यही कुरा महत्त्व दिएको छ। ह्याप्पी बोर्डर के अघि के भन्नुभयो सचिवज्यूले? ह्याप्पी बोर्डर, गरिबीको अन्त्य गरेर सबैलाई स्वरोजगार बनाएर आत्मनिर्भर बनाएर जाने योजना वीरगञ्जलाई आवश्यक छैन, यहाँ महानगरपालिकालाई त्यो जरुरी छैन, वा सिमरा उपमहानगरपालिकालाई नगरपालिकालाई जरुरी छैन। दोस्रो कुरा, यो एउटा औद्योगिक नगरी पनि हो, औद्योगिक केन्द्र पनि हो। यहाँका उद्योग व्यवसायीहरू जसलाई उत्पादनमा प्रोत्साहन गर्नका लागि, अझ विस्तार गर्नका लागि, अझ प्रगति गर्नका लागि नगरपालिकाको लागि महत्त्वपूर्ण छैनन्, अरू पालिकाको लागि महत्त्वपूर्ण छैनन्, औद्योगिक व्यवसायको लागि महत्त्वपूर्ण छैनन्। यदि छन् भने के यो विकाससँग सम्बन्धित कुरा होइन? के यो समृद्धिसँग सम्बन्धित कुरा होइन? पक्कै पनि हो। यो कोरिडोर बजेटको अभावले ढिला भएको हो, प्रक्रिया हो। सरकार निरन्तर उत्तराधिकारी हो, त्यसको जिम्मेवारी मैले लिनुपर्छ, म लिन तयार छु सरकारको एउटा मन्त्रीको हैसियतले। यो कोरिडोरमा पैसाको अभाव हो, बजेटको अभाव हो, हाम्रा प्रक्रियाहरू, हाम्रा काम गर्ने तरिकाहरूका समस्याहरूको कारणले कति वर्षसम्म यो अझै पनि पुरा हुने केही आज पनि हेरियो, अझै पूर्णता प्राप्त गर्न सकिरहेको छैन।